यस्तो हो, राजा आफै फर्किँदैनन् र विदेशी शक्तिले फर्किन दिन्न, यो कुरा सत्य हो। राजालाई राजा हुन जरुरतै छैन, राजा चाहिएको हामी देशवासीलाई, जनतालाई हो। त्यो हाम्रो एक्सनमा भर पर्छ, हाम्रो विवेकमा भर पर्छ। मुलुक यस्तै छोड्ने कि फर्काउने? अन्तिम विकल्प अबको अन्तिम विकल्प राजतन्त्र हो। जनताले बुझ्नु पर्यो। जनताले ल्याए राजा आइदेलान्, किनभने उनलाई देशको माया छ, उनीले ननकार्लान् होइन। तर राजा म आउँछु म आउँछु भनेर आउने अवस्था पनि होइन र हाम्रो एक्सनमा भर पर्ने कुरा हो त्यो। तपाईँ हामी नेपाली जनतालाई देश चाहिएको भए ल्याउँछौँ, अनि चाहिएको छैन र यस्तै चौदण्डी गर्ने रत्यौली खेल्ने सधैँ भए देश कहाँ जान्छ जान्छ, देशको माटो र जमिन जाँदैन, देशको सम्पत्ति जति नेपालमा केही रहन्न, सार्वभौमिकता केही रहन्न। नेपाली जनताले बेलामा बुझुन्। जहाँसम्म तपाईँले 23-24 गतेको कुरा भन्नुभएको छ, त्यो बेलामा राजा कसरी आउने, कहाँ मर्या थियो भन्छन् क्या राजालाई। 76 जना युवाको रगतको खोलो बगाएर कुनै विदेशी शक्तिहरूले देश क्याप्चर गर्नको लागि रगतको खोलो बगाएको ठाउँमा राजा आइसक्नुहुन्थ्यो। राजा आएको भए राजालाई राख्थे, धन्न राजाको ज्यान बाँच्यो भन्ने कुरामा हामी खुसी हुनुपर्छ। त्यो दिन राजा बिल्कुल आउनु हुँदैन थियो। राजा मौका छोप्ने व्यक्ति होइन क्या, यिनीहरू जस्तो मौका छोप्ने त आइसके त, जेलबाट निस्केर आए, प्रहरी संयन्त्र सेनाहरू संयन्त्रहरूलाई हात पारेर आए, आएर राम्रो भयो त।